डाक्टर केसीको आज 21औं दिन भयो, अनि के कसरी हेरिराख्नु भएको छ हजुरले केसीको आन्दोलनलाई?
डाक्टर केसीका मागहरू सार्वजनिकै छन्। उहाँको यो पहिलो चाहिँ अनसन पनि होइन, धेरै दिनको हो र उहाँको अनसनको मागहरूको औचित्यको बारेमा स्वयं प्रतिनिधि सभाबाट पारित भएको विधेयकले पनि यसको धेरै हदसम्मको औचित्य त त्यसले पनि स्वीकार गरेकै भन्नुपर्ने हुन्छ। र बाँकी रहेको यो अनसनको जुन निरन्तरता छ, त्यो निरन्तरता भनेको पहिला गरेको सरकारसँगको जुन सहमति हो, सहमतिको पूर्ण कार्यान्वयन भएन भन्ने हो। सहमतिको पूर्ण कार्यान्वयन भयो वा भएन भन्ने कुरा डाक्टर केसीको पक्ष र सरकार स्वयं बसेर पनि गुणागत रूपमा स्पष्ट गर्न सकिने कुराहरू हुन्। यो चाहिँ पुरा भयो वा भएन भन्ने कुरा कुनै रहस्यको विषय हुन सक्दैन। यो छलफल गर्न सकिन्छ र अपूर्ण भएका कुराहरूको लागि चाहिँ यो विश्वसनीयताबाट चाहिँ तल झरेर आफ्नो सहमति कार्यान्वयन गरेन भन्ने विश्वास यसमा पर्यो भने सरकारको लागि धेरै ठुलो अपूरणीय क्षति। सरकार बहुमत, दुई तिहाई बहुमत सरकार छ, त्यस्तो सरकारले गरेको सहमति पनि आफूले कार्यान्वयन गर्ने क्षमता राखेन भने योभन्दा ठुलो विडम्बनापूर्ण अवस्था प्रजातन्त्रको लागि र राष्ट्रको लागि हुँदैन भन्ने मलाई लाग्दछ।
सरकारले अहिले के गर्नु पर्यो?
सरकारले अविलम्ब प्रक्रिया जहाँ छ त्यहाँ रोकेर हतार कुनै नगरिकन डाक्टर केसीसँग उहाँको असन्तुष्टिका जुन बुँदाहरू छन् त्यो छलफल गरेर निकासहरू, रचनात्मक निकासहरू निकाल्न सकिन्छ, निस्किन्छ र त्यसको लागि पहल गर्नुपर्छ। यो अहिले हतार गर्नुपर्ने, अविलम्ब त्यस्तो कुरा गर्नुपर्ने र टुङ्ग्याउनु पर्ने त्यस्तो विषय चाहिँ सरकारले त्यस्तो प्रक्रिया सरकारको चाहिँ छ भन्ने मलाई लाग्दैन। त्यो अगाडि बढाइराख्नु जरुरी छैन।
अनि 81 हतारमा जुन अहिले सरकारले कन्टिन्यू बढाइरहेछ, त्यसले के सङ्केत गरिरहेछ, कस्तो जनतामा कस्तो मेसेज दिइरहेछ त्यसले?
सरकारको हतारो त बुझ्न सकिन्छ, सरकार चाहिँ यसमा आतुर छ भन्ने कुरा, तर यो परिस्थितिको जुन एउटा गम्भीरता छ त्यसले त्यस्तो हतारलाई प्रत्युत्पादक हुने हुन्छ भन्ने मलाई लाग्दछ।
अनि तपाईँ के हेर्न चाहनुहुन्छ अहिले?
म चाहन्छु सबभन्दा पहिला डाक्टर केसीको जीवन रक्षा हुनुपर्छ। उहाँको सत्यको जुन आग्रह छ त्यो चाहिँ दमित हुनु हुँदैन। सत्य कहिले पनि दमित हुँदैन। एक्लो दुक्लो त देखिन्छ सत्य प्रारम्भमा, तर अन्तत सत्य चाहिँ पराजित भएको र अरू कुनै बुँदाको सर्वोच्चता फेरि कायम रहेको त्यस्तो परिस्थिति इतिहासमा टिकिरहेको म देख्दिनँ।
धन्यवाद सर।